दर्शकबिन, वैदेशिक रोजगारीले निम्ताएको झगडाले सानी छोरी टुहुरी बनिन। केही दिन अगाडि रुस्माले लेखेकी थिइन् यस्तो स्ट्याटस। दुवैको शव देवघाटमा अन्त्येष्टि। श्रीमतीको हत्यापछि यही घरको छतबाट हाम फालेका थिए कृष्णले। दर्शकबिन, निकै नै महत्त्वपूर्ण फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। आउनुहोस् दर्शकबिन, आजको प्रसङ्गतर्फ लागौँ। दर्शकबिन, पारिवारिक कलह र अविश्वासको कारण एउटा परिवार कसरी सखाप हुन्छ भनेर एउटा उदाहरण हो रुस्मा र कृष्ण प्रसाद आचार्यको मृत्यु। वैदेशिक रोजगारीले परिवारमा ल्याएको कलहको कारण भरतपुरमा श्रीमान श्रीमतीको मृत्यु भयो। भरतपुर महानगरपालिका वडा नम्बर 10 रमाइलो चोकका 43 वर्षीय कृष्ण प्रसाद आचार्यले रोजगारीको सिलसिलामा आफू विदेशमा रहँदा श्रीमतीको अनैतिक सम्बन्ध भएको भन्दै आरोप लगाउँदै आएका थिए। सोही विषयलाई लिएर जिल्ला प्रहरी कार्यालय भरतपुरमा उजुरी परेपछि छलफलपछि श्रीमान कृष्ण आचार्य र श्रीमती रुस्मा बीच मिलेर बस्ने सहमति भएको थियो, तर उनीहरू मिलेर बस्न सकेनन्। अन्तत श्रीमान कृष्णले श्रीमती रुस्मालाई खुकुरी प्रहार गरी आइतबार राति हत्या गरे। श्रीमतीको हत्या भएपछि आफू घरको चार तलाबाट हाम फालेर भाग्न खोज्दा सडकमा बजारिएर उहाँको पनि मृत्यु भयो। आइतबार राति श्रीमान श्रीमती बीच झगडा भएपछि श्रीमान कृष्णले श्रीमती रुस्मालाई बैठक कोठामा टिभी हेर्दै गर्दा 10:25 बजे खुकुरी प्रहार गरी घाइते बनाएका थिए। यो घटना 12 वर्षीय छोरी रोशनाले देखेर छिमेकीलाई बोलाएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता नरहरि अधिकारीले बताउनुभयो। दर्शकबिन, श्रीमतीको हत्यापछि आत्महत्या गरेको घटनामा प्रहरीले अनुसन्धान थालेको छ। दुवै पक्षले आफआफ्नो हिसाबले जाहेरी दिएको चितवन प्रहरी प्रमुख एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। दुवै परिवारले प्रहरीमा अनुसन्धान गरी पाऊ भनी प्रहरीमा जाहेरी दिएका छन्। मृतक महिलाको बुबाले घटनाको छानबिनका लागि सोमबार नै जाहेरी दिएका छन्। हाम फालेर मृत्यु भएका कृष्णको तर्फबाट उनकी आमाले प्रहरीमा जाहेरी दिएकी छन्। पोस्टमार्टम पछि दुवै पक्षले आफआफ्नो तर्फबाट शव बुझेका छन्। दुवैको शव सोमबार बेलुकी देवघाटमा अन्त्येष्टि गरिएको छ। मृतक महिलाको माइती पक्षले नाम काटेर जाहेरी नदिएको तर घटनाको यो अवस्थासम्म ल्याउन भूमिका खेलेको भनी जाहेरीको पेट बोलीमा उल्लेख गरेको चितवन प्रहरीले जनाएको छ। श्रीमतीको हत्या गरेका श्रीमानको पनि मृत्यु भएका कारण अनुसन्धानमा जटिल बनेको छ। दर्शक पनि, चितवनको भक्तपुर महानगरपालिका 10 की रुस्मा आचार्य गत असार 3 गते जिल्ला प्रहरी कार्यालय चितवनको महिला तथा बालबालिका सेलमा हिंसामा परे भन्दै पुग्नुभयो। घर परिवारमा थाहा नदिई एक्कासी दुवै भएका श्रीमान घर आएपछि श्रीमती रुस्मा र छोरी रोशना असमित बने। लामो समय विदेश बसेर आएका श्रीमानले आउने बित्तिकै श्रीमतीको घाँटी अट्याए। घटनाको प्रत्यक्षदर्शी छोरी थिइन्। मौखिक रूपमा न्याय पाऊ भन्दै पुगेकी 33 वर्षीय रुस्माले आफ्ना 43 वर्षीय श्रीमान कृष्ण प्रसाद आचार्यले विदेशबाट फर्किएपछि अन्य व्यक्तिसँग सम्बन्ध रह्यो भन्दै कुटपिट तथा गाली बेइज्जत गरेकोले घर बस्न नसकेको बताउनुभयो। रुस्माले चितवन प्रहरीमा दिएको उजुरीमा कृष्णले घरायसी खर्च नदिएर चरित्रमा टिप्पणी गर्ने समेतको जनाउनु भएको थियो। घरेलु हिंसा अन्तर्गत जाहेरी दिएपछि प्रहरीले पहिलो चरणमा रुस्माको माइती पक्ष तथा कृष्णको परिवार सहित राखेर छलफल गरायो। उनीहरूले छलफलमा 3 फ्ल्याटको घर रहेकोले रुस्मा र कृष्ण अलग अलग फ्ल्याटमा बस्ने सहमति गराइदिए। बाँकी छलफल असार 17 गते गर्ने गरी दुवैजना घर फर्किए। 3 गते कागजमा सहीछाप गरेर फर्किएपछि पनि श्रीमानको कुटपिट नरोकिएपछि 17 गते अगाडि नै रुस्मा फेरि प्रहरीमा पुग्नुभयो। छलफल गरेर पुनः फर्किएका यी दुवै 17 गते प्रहरीमा उपस्थित भए। तर रुस्माको बुबाको समय नमिलेको कारण असारकै 31 गते आउनु भनेर प्रहरीले फर्काइदियो। असारको 31 गते पुनः जिल्ला प्रहरी कार्यालय चितवनमा रुस्माका परिवार र कृष्णका परिवार जम्मा भए। त्यो दिन आउँदा दुवैजना एक अर्कासँग सँगसँगै बस्न नसक्ने सहमत थियो। जिल्ला प्रहरी कार्यालय चितवनका महिला तथा बालबालिका सेवा केन्द्र प्रमुख पूजा कार्की दुवैजना सँगै बस्नु भन्दा सम्बन्ध विच्छेद नै गरेर बस्नुमा सहमति भएको बताउनुभयो। असार 31 गतेको छलफलमा पनि प्रहरीले एउटा कागज गरायो, जसमा रुस्मा र कृष्णले हस्ताक्षर गरेको उक्त कागजमा विदेशबाट फर्किएपछि कृष्णले गरेको कुटपिट र बेइज्जतका कारण सँगै बस्न नसकिने रुस्माले बताएको र कृष्णले पनि सोही कुरामा सहमत भएको उल्लेख गरिएको छ। प्रहरीमा मिल्न नसक्ने भएपछि दुवैजना आफूसँग भएको जेठा भाग लगाएर सम्बन्ध विच्छेद गर्ने सहमति भएको थियो। कृष्ण 15 वर्ष भन्दा लामो समयदेखि वैदेशिक रोजगारमा हुनुहुन्थ्यो। रुस्मा तोरीखेतमा रहेको एक प्राथमिक विद्यालयमा पढाउनुहुन्थ्यो। एक स्थानीय भन्छन्, उनीहरू बीचमा नराम्रो हामीले कहिले थाहा पाएनौँ।
तर वैदेशिक रोजगारको कारणले लामो समय छुट्टा छुट्टै रहँदा एक अर्का बीच फोटो आएको हुन सक्छ। हुन पनि जेठको 19 गते मात्रै कृष्ण नेपाल फर्किनुभयो। वैदेशिक रोजगारको सिलसिलामा कृष्णको श्रवण शक्ति कमजोर भएको थियो। केही कुरा ध्यान दिएर मात्रै सुन्न सक्ने वा कानमा मेसिन लगाएर मात्रै प्रष्ट सुन्न सक्ने हुनुहुन्थ्यो कृष्ण।